ल हेर, अलिक आँखा हेरेर हिँड्नु नि, कस्तो चमक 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 गर्दै हिँड्या होला।
आँखा बन्द गरेर हिँडौ कि आँखा खोलेर हिँडौ, तिमीलाई के को मतलब?
होइन, राम्रो कुरा गर्दा नि के च्याठेर बोलेको हौ? अनि कपाल सपाल कोरेर मेकअप गरेर चिरिच्याट्ट परेर हिँडेछिस् त कता हिँडेकी?
एउटा घडेरी किन्ने कुरा थियो, त्यही भएर बैना गर्न हिँडेको।
राम राम राम, होइन त्यत्रो घडेरी नै किन्ने पैसा कमाइसके त तेरा बुढाले, अनि मलेसिया गएको त 6 महिना पनि भएको छैन त।
खप्परमा लेखेपछि लडी लडी आउँछ भनेको हो रहेछ। ओभर टाइम लगा लागे पैसा छाप्या छापे, ओभर टाइम लगा लागे पैसा छाप्या छापे मेरो बुढाले त।
होइन पैसा छाप्ने मेसिनै बनाए कि क्या हो तेरा बुढाले? होइन भने 6 महिनामै घडेरी किन्ने पैसा कसरी कमाउँछन्? कि पैसा फल्ने बोट रहेछ विदेशमा?
मिसिन होस् कि बोट, कमाइरहेछ नोट, के भयो त? अब झ्याप्प लाएर 15 लाखको घडेरी किनिन्छ।
15 लाखको घडेरी? राम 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 राम, 6 महिनामै 15 लाख कमाउन त नि चोर्न जानुपर्छ मलेसियामा।
अँ, धनीले कमाएको चाहिँ धन, गरिबले कमाएको चाहिँ चोरेर ल्याएको हुन्छ नि खुब। अरूको चियो चर्चा किन गर्नु? तिम्रो बुढा लफङ्गा आउरा भयो भन्दैमा सबैको बुढा लफङ्गा आउरा हुन्छन् र? मेरो बुढाले मेहनत गरेछन्, कमाछन्। कति डाँड भएको हो मान्छेहरूलाई। छ्या।
हेर न हेर, यसका चुरी फुरी निकै बढाएछन्, हेर्छु नि म पनि।
यस्तो त होइन बे क्यारे त हौ, यस्तो यस्तो मात्रै भयो त होइन। दर्शने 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 दर्शने
होइन के गरेको हँ तिमीले, के गरेको? दर्शनी दर्शनी गर्दै मान्छेलाई यहाँ लागिसक्यो, आँखा हेर्दैनौ?
हो, अब दर्शने हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा प्र्याक्टिस गर्ने काम गर्छ भनेर मात्रै हुन्छ। चुनाव आउँदैछ, प्र्याक्टिस गर्नु परेन, त्यो कट्टा हान्ने प्र्याक्टिस गरेर क्या कट्टा हान्ने।
प्र्याक्टिस गर्ने भएर मान्छेको यहाँ झन्डै नाकको डाँडी गएन। अनि के तालको मान्छे यार, कट्टा हानेर पैसा आउँछ?
हेर यसका बुद्धि, यत्रा चुनाव आए गए तैँले थाहा पाइनस्? उम्मेदवारलाई दादा चाहिन्छ क्या, कतै कतै मान्छे काट्नुपर्छ, कतै कतै थर्काउनुपर्छ, कतै कुट्नुपर्छ, कतै नेतालाई बचाउनु पर्छ, अनि दाम पनि झर्छ नि त अलिअलि।
अनि त्यो एक दिन दाम झरेर वर्षभरि खान पुग्छ। यहाँ सुन है तर्सु, यस्तो पाराले हुँदैन होइन। तिमी खुरुक्कन विदेश जाऊ, उहाँ मान्छेहरूले कस्तो हेपेर बोल्न थालिसके हामीलाई।
ल हेर ल हेर यसका बुद्धि, के भन्नु र तँलाई त। अर्काले के भन्छ कसो भन्छ भने अर्काको पछि कुदेर हुन्छ? बुढाबुढी कति मजाले मिलेर बसिरहेको छ, विदेश जाने भएर कतिको घर परिवार पनि त बिग्रेको छ नि त।
अनि धेरैको घरबार सप्रेको पनि त छ नि। त्यो उहाँ रामेले 6 महिनामा 15 लाख कमाइसकेछ। स्वास्नी चाहिँ उहाँ फुरुक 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 गरेर जग्गा किन्न हिँडिसकी।
उसले कमायो भनेर म जलेर मर्नु? विदेश त म मरिगए पनि जान्न, एक छाक खाना र एक सरो लाउन पुगेकै छ, किन जानु विदेश?
तिमी साँच्चै विदेश नजाने?
नजाने,
साँच्चै नजाने तिमी?
साँच्चै जान्न हौ, तेरो कसम विदेश त म मरिगए पनि जान्न।
ए साँच्चै नजाने? त्यसो भए कान खोलेर सुन, जबसम्म विदेश गएर पैसा कमाउँदैनौ नि तबसम्म तिम्रो लागि यो घरको ढोका बन्द।
ए बुढी के भन्छ, सकेर मरिने यो विदेश कसले उल्काइदियो, कसले उल्काइदियो, के गर्नु र, के गर्ने होला त?
जब हुन्छ टाढा अनि माया हुन्छ गाढा भन्थे, हो रहेछ हो बुढी, साह्रै सताउँछ तेरो यादले।
बुढाबुढीमा याद त आउनु परिहाल्यो नि, टेन्सन नलिकन बुढा, टन्न कमाएर आऊ, अनि माया प्रियती त छँदैछ नि।
कसरी बढाउँछिस् बुढी माया भन त एकचोटि।
यसरी नि।
ल मेरो पनि यति मात्रै, अनि यहाँभन्दा अरू चाहिँ केही हुँदैन?
सबै कुरा त कहाँ फोनमै हुन्छ त, धेरै नमातिए न। छ्या,
भन न भन, केही फरक पर्दैन क्या, बुढाबुढीमा चलिहाल्छ नि जे पनि।
फरक पर्छ नि बुढा, यसरी जे पिटी कुरा फोनमा बोल्नु हुँदैन के, कुरा बुझ न।
के हुन्छ र आफ्नो बुढाबुढी फोनमा जे जे बोले पनि।
यसरी फोनमा, भाइबरमा, इमोमा, फेसबुकमा कुरा गर्दाखेरि भाइरल हुन सक्छ कि बुढा कुरा। एकदम सचेत हुनुपर्छ कि, कुरा बुझ न बुढा।
तँलाई यस्तो कुरा कसले सिकायो बुढी? साह्रै राम्रो कुरा पो गरिस् त।
तिम्रो बुढी हो नि त म, बुढीले बुढालाई नराम्रो कुरा गर्छन् त। कहिले आउने बुढा त्यो चाहिँ भनिहाल न, कहिले आउने?
सरप्राइज दिन्छु बुढी, सरप्राइज। यस्तो कुरा कहाँ तँलाई भन्ने, भन्दै भन्दिनँ, एकैचोटि आँगनमा टुप्लुक्क पुगेपछि मात्रै।
भइहाल्छ नि बुढा, तिमीलाई सरप्राइज नै दिन मन लाग्छ भने म पनि खुसी हुन्छु, मलाई पनि त सरप्राइज एकदमै मनपर्छ।
लभ you बुढी, ल by.
Love you too, bye.
मेरो घोडे हाँसो र तिम्रो ओठको मुस्कान कहिले नटुटोस् ल।
छुट्दैन, तिमीले चिन्ता लिनै पर्दैन।
तिम्रो प्रेम कहिले भुल्न सक्दिन।
म पनि तिमी बाहेक अरू कसैलाई मेरो जीवनमा हुल्न सक्दिनँ।
तिमी भएन भने त म फुल्न सक्दिन।
तिमी बाहेक कसैको अगाडि खुल्न सक्दिनँ।
तिमी मेरो फोक्सो, म त्यसको सास। तिमी बिना यो जिन्दगी हुन्छ लास।
तिमी मेरो कपाल, म त्यसको जुम्रा। मायाको आँखा नपारिदेऊ चिम्रा।
तिमी मेरो मुटु हौ,
म तिम्रो धड्कन हो,
तिमी मेरो छाला हौ।
म तिम्रो हड्डी हो।
अब धेरै बेर नबसौँ होला ल, गाडी छुट्छ, अब लाग्छु म।
नरौ न दादा, म नलागे तिम्रो जेरी।
कोसेली लिएर आउँछु नि साउदीबाट आउँदाखेरि।
चाँडै आऊ है ल्याङ्ग्रो, म बस्छु तिम्रै बाटो हेरी।
विदेश गए पनि म तिम्रो, तिमी मेरी।
बाई बाई गर नि त एकचोटि फेरि।
अब चाहिँ साँच्चीकै बाई बाई ल डल्लु।
विदेशबाट चाँडै आऊ है कल्लु।
ओ दाजु, यता साबु घर कता हो?
साबु?
हजुर।
साबु भाइ, साबु नाम गरेको मान्छे त यहाँ कोही छैन त।
यतैतिर भनिदिनु त, कता हो?
हेर भाइ, यो साबु चाबु नाम गरेको मान्छे यो गाउँमा छँदै छैन। ल
नमस्ते मामा।
नमस्ते। ए भइहाल्यो, बस बस।
अनि भान्जीको घरमै आउनु पर्थ्यो नि, के बाटो बाटोमा अरूलाई सोध्नु।
ए बाबा, के जमाना आएको हो? आजकलका केटाकेटीहरूलाई बा आमाले राखेको नाम मन पर्दैन क्या हो? यो सावित्री रहेछ त, कहिलेबाट साबी भएछ?
कहिलेबाट साबी भइछ होइन, कुन दिन पहिला गइछ भनेको सुन्न बेर छैन। आजभोलि आइमाईहरू यसो बुढो के विदेश जानुपर्छ, सावित्रा साबी हुन्छ, कविता कबु हुन्छ, ललिता लैला हुन्छ, जानुका जेसी हुन्छ। ल जमाना यस्तो आज।
त्यस्तो गलत नसोच के, मामा रहेछ, नमस्ते मामा भन्दै गएकी छे।
अब यस्तै हुन्छ, छोरी मान्छे बिग्रेर ढाँट्नु पर्यो भनेदेखि नि लोग्ने मान्छे जति कोही मामाका छोरा, कोही फुपूका छोरा, कोही मामा, कोही फुपाजु, यस्तै त हुँदो रहेछ नि त यहाँ।
खै केही कुरो बुझ्न सकेन हेर दर्शने। अब सावित्री राम्रै त नाम थियो त, किन साबी राख्नु पर्यो अब त्यसले?
अब कुर्ता सुरुवाल उतारेर वान पिस शरीरमा चढाएपछि सावित्रा साबी नभएर के हुन्छ त? अब अर्काको के कुरा गर्नु यार, आफ्नो पनि हालत चाहिँ साह्रै खराब छ है घनु।
के भयो के?
के हुनु नि, सब बर्बाद भएको छ, बर्बाद भएको छ। सुन्ने
जबसम्म विदेश गएर पैसा कमाउँदैनौ नि तबसम्म तिम्रो लागि यो घरको ढोका बन्द।
ए बुढी के भन्छ? अब त्यहाँसम्म भयो हेरै, तँ गएर यसो सम्झाइदिन्थिस् कि केही कुरा मिल्थ्यो कि, साह्रै गाह्रो भयो मलाई त।
म सम्झाइदिनु होला त, कस्ता कस्ता कहाँ गयो मुसाका चला दरबार। ल हिँड, म सम्झाइहाल्छु नि, आइज। तँ पनि त्यसै डराएर हुन्छ? कस्ता कस्ता पटो मूर्खलाई त यहाँ ठाउँमा ल्याइयो। अब मनमाया, मनमाया भने कि त मनमा माया भयो कि हो नि, तेरो बुढी होइन मनमाया। सम्झाइ बुझाइ गर्न मानिहाल्छ नि, हेर हेर डराएको।
केराको दाम होइन क्या? अति त गर्नु हुँदैन नि यार मान्छेले। मन मायाको मन कमालो छ भन्ने सोच्या होला, आज कालीको रूप नदेखाइ छाड्दिनँ म, आज देखाउँछु। थुक्क खुर्पामा धार लाउन थाले, बोको त लिएर गइहालेछ नि। जहिले यसको बोको हाम्रो बाली खानु पर्ने, एकचोटिलाई बच्यो कि फेरि पनि यसका बोकाले हाम्रो बाली खाएछ भने नि चर्लक्क नछिनाइ त कहाँ छाड्छु र म। तिमी चाहिँ के गरेर बसेको नि यहाँ? उहाँ हरिको बोकाले सबै बाली खायो,
अनि विदेश गएर पैसा नकमाउने हो भने घरै नआउनु भने होइन त तैँले?
अनि विदेश जाने भएर आएको घर।
हेर मनमाया, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्ने थाहा छैन? बुढाबुढी मिलेर बस्नु केलाई जानु पर्यो विदेश? घरमा सासू ससुरा छैनन्, देवर देवरानी छैनन्, नन्द छैन, कचकच गर्ने कोही छैन, बुढाबुढी मात्रै छौ, बुढाबुढी मिलेर बस्नु केलाई जानु पर्यो विदेश?
ए अब आफूले नसकेर सम्झाउने मान्छे लिएर आएको,
तेरो बुढी कुरा बुझ्न क्या, विदेशै गएर सबै कुरा हुने होइन त हौ। बुढाबुढी यहाँ मिलेर बस्यो भने, हाँसी खुसी बस्यो भने भएन त, किन जानु तेरो विदेश?
त्यही त भन्दैछु।
अझै सम्झाउने तिमीहरू? आज बोको होइन तिमीहरू छिन्ने पर्यो उनीहरूले, चर्लक्कै तिमीहरूले।
के जस्तो लाग्यो? मेरो खुट्टा गयो नि, मलाई बोक्छ, मलाई बोक्छ।
खुट्टा गइगयो नि, खुट्टा जाओस् कि टाउको जाओस्, नमारी त कहाँ छाड्छु र म।
कस्तो गाह्रो हुन्छ
ल कता गएछन् त? ए रुखमा चढेर बस्छु भनेको होला, चर्लक्क नछिनाइ त तिमीलाई त आज। झर छिटो, झरिहाल भनेको, झर भनेको छिटो।
तैँले त देख्नै नसक्ने भइस् त के गर्नु र? खालि विदेश जा, खालि विदेश जा भनेको चाहिँ केही तल माथि छ कि क्या? मलाई त शङ्कै लाग्न थालिसक्यो हौ।
के को शङ्का? शङ्का होइन, खुरुक्कन खन खनी पैसा कमाएर ल्याऊ यहाँ मलाई। भरे घर त आउन न, तिमीलाई म देखाउँछु, तिम्रो बाउको बिहे नदेखाइ कहाँ छ?
देखा देखा के के देखाउँछस्, म पनि हेर्छु।
हेलो,
हेलो, के छ बुढी?
ठिकै छ, पैसा चाहिँ अलि छिटो पठाउ न, यहाँ कस्तो आपत परिसक्यो।
महिना मरेपछि पठाइहाल्छु नि बुढी, किन हतार गर्छिस्?
बुढा म पनि जागिर खान थालेँ नि।
ए जागिर गर्न थाली रे? किन जागिर गर्नु पऱ्यो त? मैले कमाएको छु त, पर्दैन जागिर सागिर गर्न।
किन नगर्नु नि जागिर? घरमा बस्दा बस्दा दिक्क लाग्छ, यसो टाइम पास पनि हुन्छ अनि दुई पैसा भने पनि त आउँछ।
ल ल बुढी, अब नगरेको भए हुन्थ्यो, गरिहालिछस्। खाजा खाने ब्रेकमा कल गरेको, पछि कुरा गर्ला है त, अहिले राखिदिन्छु।
Okay bye.
Savitri भाउजू खुब मुसु मुसु हाँस्दै फोन गर्नुभएको छ त। दाजुको कमाइ बढेको छ कि के हो?
बढ्दैन त कमाउन गएपछि, यहाँ गाउँमा बरार लिएर हिँडे जस्तो हो र।
के गर्नु त, आफूलाई विदेश जान मनै लाग्दैन।
घुमेर खान पाएकै छौ अनि किन जान्थ्यौ त विदेश?
त्यस्तो होइन हौ भाउजू, कारण अर्कै छ नि।
के कारण?
बिहे अघि जाउँ भने गर्लफ्रेन्डले छोड्ली भन्ने डर, बिहे पछाडि जाउँ भने स्वास्नीले पैसा कुम्लाएर कुले हाल्ने भन्ने डर। विदेश जाने वातावरणै छैन।
के रे पहिला जाने रे? तैँले हामीलाई पहिला जाने जस्तो सोचिस्?
गर्ने होला त अब, के गर्ने होला त? बुढी त देख्नै नसक्ने भई, देख्नै नसक्ने भई त छेउ पर्नै हुँदैन, खालि विदेश जा, खालि विदेश जा भन्छ। आफूलाई विदेश जान पटक्कै मन छैन, बरु जे गरे पनि यही नेपालमै गरौँ, दुई छाक खान त हो, के छ र, एक सर लाउन बुढाबुढी मिलेर बसौँ भन्ने जस्तो लाग्छ। बुढीले पटक्कै कुरा सुने त मर्नु। हे भगवान्, के गर्ने होला त अब? जेसुकै गरोस्, मारे पनि मारोस्, काटे पनि काटोस्, आफ्नो घर हो, घरैमा गइन्छ। त्यसलाई त मैले पछि ल्याएको हो नि त। पछि आउने मान्छेको कत्रो धम्की गाँठे यत्तेरिका हो, जाने हो सिधै घर लु।
हे लखर लखर गाउँ डुल्ने दर्शने, गाउँ डुल्ने दर्शने, मैले बोल्दा डरले तर्सने, बल्ल पर्यो निर्माया माकुरी जालैमा। यिनलाई थुर्र तर्सिने नबनाई त कहाँ छाड्छु र? कसो भनेका थिए बिहे गर्ने बेलामा चाहिँ, तैँले जे भन्न त्यही पुऱ्याइदिन्छु, त त स्वर्गकी अप्सरा। यिनको त मैले जानेको छु।
बरु त्यसको आँखा छरेर स्वाट्ट भित्र छिरेर आनन्दले लुकेर बस्न पायो भने त ढुक्क हो नि त। पिपलका रुख समाएर कति बस्नु बरु है।
मान्छेका बुढाले उहाँ विदेश गएर उहाँ कत्रो कत्रो सम्पत्ति कमाएर उहाँ घर अरे किने अरे, उहाँ यति ब्याङ्क ब्यालेन्स अरे, दुनियाँ थरी उहाँ फुर्ती लाउन थालिसके। आफ्नो चाहिँ लखर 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 गाउँ डुलेका छन्, न उसको इज्जत छ न मेरो इज्जत छ। होइन के चाहिँ गर्नु होला हौ यिनलाई त? मैले त यति यति आइसक्यो, अब त मलाई निल्नु न ओकल्नु बनाइसके। अरे के चाहिँ गर्ने होला त यिनलाई त मैले? हे भगवान, चोर बिरालो जस्तो कता कता मान्छेहरूले उहाँ खुट्टो घुमाइसके। तिमीलाई विदेश जाने विचार आयो कि आएन?
अब यो ज्यानले विदेश नगई सुख पाएन होइन त?
सुख पाएन होइन कि? यस्तै पाराले हो भने तिम्रो ज्यानले अझै कति दुःख पाउँछ।
होइन, जानै पर्ने हो, जानै पर्ने, ए जानै पर्ने।
जानै पर्ने, जानै पर्ने, जानै पर्ने।
जान्छु। मैले मेरा घरमा ल्याएको मान्छेले मलाई पनि थर्काउँछ त, के भएको यस्तो?
के अरे पख तिमी
के गर्छस्, के गर्छस्? म पनि हेर्छु लु, के गर्दैछस्, के गर्छस्, म पनि हेर्छु आज।
जाने कि नजाने अरे तिमी? जाने कि नजाने?
के
भाँचे भाँचे जाने कि नजाने?
नरिवल।
तिमी जाने कि नजाने? जाने कि नजाने तिमी?
के हो दर्शने, भिडन्त त खत्रै छ नि त। ल
भिडन्त होइन, विश्वयुद्ध हुन्छ यहाँ आज।
दादा यो हाम्रो छोड्दैन कुरा छोड्दे, यो विदेश जानले मलाई साह्रो तना भएको छ क्या। अनि तँ पनि विदेश गएको थिइस् त, कसरी आइस् त दादा फेरि?
प्लेन नचढिकन फर्कि ल।
होइन किन नि दादा फेरि उहाँ पुगेको मान्छे प्लेन चढ्न छोडेर सर फेरि फर्केर किन आएको? के चुनावले गर्दा हो दादा?
कुरो अर्कै छ के दर्शने, म बाटोमा जाँदै थिएँ, एउटा विष खाएको मान्छेलाई हस्पिटल लाँदै रहेछन् के। कुरो बुझ्दाखेरि केटो दुबईमा रहेछ, गर्लफ्रेन्ड अर्कैसँग पहिला गएछ, नेपाल आएर स्वाट्टै बिख खाइदिएछ नि। त्यो घटना देखेपछि त मलाई जानै मन लागेन नि केटा। त्यसपछि त रिटर्न ब्याक। खासमा चाहिँ तिमीहरूको यो भिडन्त चाहिँ के को कारण हो?
यत्तेरी दादा ऊ विदेश जा भन्थे, म नेपालमै केही गरौँ भन्छु, ऊ खालि विदेश जा भन्थे, म नेपालमै केही गरौँ भन्छु। यही विषयमा अस्तिदेखि झगडा परेको परै परेको परै हुँदा हुँदा अहिले त मलाई घर निकाला। मेरो त पार्टीको बास होला जस्तो म त दादा सम्झाइदिनु पऱ्यो क्या यो भाउजूलाई।
यति राम्रो मिलेको जोडी छ, किन जानु पर्यो विदेश घर परिवार बिहार्नलाई?
दादाको कुरा पनि मिल्दो जुल्दो नै आयो। हुन त सबैका परिवार विदेश गएर बिग्रेका त छैनन्, अब त्यही पनि तिमी जानै मन छैन भन्छौ। नजाउँ त नजाऊ दर्शु, नेपालमै बस, बुढाबुढी माया प्रेम साटौला, केही गरौला, हुँदैन? ल ल दर्शु, मलाई
माग्छ हौ लाती।
अनि रिसाउँछ
रिसाउँदैन लु जा, यो भाँडासाँडा सबै समेट। म चाहिँ अब कता गएर यो द्वारो चोट लागेको छ। दादा धन्यवाद है। त कहाँबाट आइपुगेस् र आज धन्न अब मेरो घरभित्र बास होला जस्तो भएको छ।
तेरै मिलाउनै आएको हो नि म यहाँ पिटाइ खाइ खाइ
माइन्दैन।
खाइहाल्यो। ठिकै छ, साथी भएर केही छैन, तिमीहरू मिलेर बस्यौ, धेरै खुसी लाग्यो।
भाइ रुम त त्यस्तै हो, भोलि घर पुगिहाल्छ, आज एक रातलाई मिलाउँला, बरु यसो मिल्दैन।
ए मिलिहाल्छ नि, तपाईँहरूकै सेवाको लागि त यहाँ बसेको।
मिल्छ भने त मिलाइहाल्नु नि त, के कुरेर बसिरहेको त?
ए अलि पैसा बढी लाग्छ, गाउँको अलि फ्रेस माल हो।
पैसाको टेन्सन नलिनु साहुजी, भर्खर विदेशबाट आयो, के टेन्सन छ पैसाको?
हेलो, तिमी यतै हो कि गाउँतिर हो? यतै छौ? आज बेलुका आउनु त यता।
भाइ आएको।
ए अघि नै आइसक्यो, जान्न।
सावित्री, तिमीले एकदम राम्रो जागिर खान्छु भनेको यही हो?
तिमीले पनि त सरप्राइज दिन्छु भनेको यही हो।
यत्तेरिका यसका बुद्धि के गर्नु र, यत्रा चुनाव आए गए सरी।
एक्सन। डार्लिङ, मेरो घोडे हाँसो र तिम्रो ओठको है ओठ।
नरौ न दादा, म तिम्रो मर्न लागि।
मर्न लागि तिम्रो
साहुजी हजुर, फेरि साहुजी भन्ने।
यो त सावित्री भयो त हौ। साबी कहिलेबाट भयो?
साबी कहिलेबाट भई होइन होइन त्यो होइन
आफू त बैना गर्न हिँडेको।
राम राम राम, होइन घडेरी नै कमाउने किन्ने।
गर्ने किन्ने। नमस्ते, हामीलाई देश विदेशबाट हेरिरहनुभएका हाम्रा प्यारा प्यारा दर्शकहरू, तपाईँहरूको माया तपाईँहरूको साथ हामीलाई अझ बढ्दैछ, धेरै खुसी लागिरहेको छ।
नमस्ते।
हिजोभन्दा आज, आजभन्दा भोलि भ्युवर्स बढिरहेको छ, होइन त गर्नु?
हो, त्यही भएर काम गर्ने जोस पनि बढेको छ। खुसी छौँ। तपाईँहरूको प्रतिक्रियाहरू, कमेन्टहरू कुन ठाउँबाट हो भनेर मैले भनिदिनु भन्नुभएको थिएँ, भनेको थिएँ, तपाईँहरूले त्यो पनि भन्नुभएको छ। जे होस्
पक्कै पनि
अनि अर्को कुरा कमेन्ट पढिदिनु होला भन्नुभएको थियो।
खुसी छ।
हामीलाई एउटैमा तपाईँलाई 100, 150, 200 मात्रै होइन, 300, 350 कमेन्ट आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको सबैको कमेन्ट पढ्नलाई हामीलाई अलिकति गाह्रो हुन्छ। त्यही पढ्दैखेरि हाम्रो 1 घन्टा टाइम लस भइदिन्छ, त्यसले गर्दाखेरि त्यो पढ्न हामीलाई अलिक गाह्रो हुन्छ।
त्यही पनि सकेसम्म टाइम म्यानेज हुँदाखेरि हामीले पढिराखेकै हुन्छौँ हजुरहरूको
तर तपाईँहरूको होइन, तपाईँहरूको क्यामेरा अगाडि मात्र नपढेको, तपाईँहरूको कमेन्ट चाहिँ हामी सबै त्यो पढ्ने।
पढ्ने हो, सबै कुराको टाइम मिलाएर हुन्छ।
हरेक कमेन्ट हामीले पढिरहेको हुन्छौँ होइन।
तपाईँहरूले कमेन्ट गर्ने पनि टाइम मिलाएरै हो, टाइम छुट्याएर। हामीले पढ्ने पनि टाइम छुट्याएर नै हो।
अनि अर्को कुरा के भन्दाखेरि उहाँहरूले चाहिँ जस्तो अस्ति कुन देशबाट हेर्नुभएको त्यसरी भनिदिनु भयो भने हामीलाई पनि धेरै खुसी लाग्यो। त्यसले गर्दा हामीलाई पनि कहाँ दर्शक धेरै हुनुहुन्छ हाम्रो भन्ने हामीलाई थाहा पनि हुन्थ्यो, त्यो गरिदिनु भएको छ नि। अनि एउटा कुरा चाहिँ जसरी तपाईँहरूले कुन देशबाट हेर्नुभएको त्यो जो कमेन्ट गरिदिनु भएको छ, कमेन्ट सँगसँगै चाहिँ तपाईँलाई यदि मन परेको खण्डमा चाहिँ सिधा तपाईँले सेयर चाहिँ एकदम सेयर चाहिँ नबिर्सिकन गरिदिनु भयो भनेदेखि त्यसले चाहिँ धेरैभन्दा धेरै भ्युवर्सहरू बढ्न सक्छ त्यहाँ।
सेयर गर्नु एकदम हर्टली मन परेको हजुरहरूलाई हो भनेदेखि चाहिँ होइन, हामीलाई सहयोग स्वरूप हुन्छ सेयर गरिदिनु भयो भने
अनि अर्को कुरा फेरि के भन्ने,
प्लस के हुन्छ भने यो क्यारेक्टरले यसो गरिदिनु पर्यो, यो क्यारेक्टर यस्तो भइरहेछ भनेर तपाईँले हामीलाई औँलाइदिनु भयो भने भोलि ए यस्तो रहेछ नि त दर्शकहरूको माग, हामीले यसो गर्नुपर्छ, यसै जानुपर्छ भन्ने पनि हामीलाई
चाहिँ।
तपाईँहरूको सल्लाह सुझाव पनि हामीले मध्यनजर गरेरै काम गरिराखेका हुन्छ।
आइडियाहरू आउँछ।
कतिपय कुरा चाहिँ हामीलाई टेक्निकल समस्या हुन्छ, त्यसले गर्दा गर्न सक्दैनौँ होइन।
हो हो
नभए सकेसम्म तपाईँहरूको मायालाई चाहिँ हामीले सम्मान गर्ने हिसाबले काम आत्मसात गरेर काम गरेका हुन्छौँ।
आत्मसात
तपाईँले सेयर गरिदिनु भयो भनेदेखि चाहिँ अर्कोले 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 हेर्ने पनि हुन्छ एउटा कुरा। अर्को कुरा राम्रो चिज चाहिँ सबैले हेर्न पनि पाउँछन्, त्यो पनि हुन्छ होइन।
हो, त्यो पनि हुन्छ।
त्यसले गर्दा
र तपाईँको कमेन्ट भनौँ न, सल्लाह सुझावको हामीहरू एकदमै एकदमै प्रतीक्षामा हुनेछौँ।
कदर गर्छौँ। अनि अब सब्सक्राइब गर्न चाहिँ भन्नु पर्दैन, रातो बटनमा थिचेर सब्सक्राइब गर्नु।
रातो बटनमा टक्क थिचेर सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला।
हस्,
हस्, नमस्कार,
नमस्ते,
नमस्कार, जय होस्, शुभ होस्, यहाँहरू सबैको राम्रो होस्।
धन्यवाद।
शुभरात्रि।
जय खित्का.com।